हाम्रो देशमा अब के चाहिँ भन्दाखेरि अब नयाँ पुस्ता आयो अरे भन्छ।
हजुर
नयाँ पुस्ताले मात्रै नगरेर हामी सबै नेपाली जनताहरू एक भएर सरसफाइमा लागौँ। तर हाम्रो ठुल्ठुलो नेताहरू चाहिँ यसो सरसफाइ गर्नुमा उहाँहरूले अलिकति श्रम गर्नुहुन्छ।
हजुर
जुन चाहिँ चिज फ्याँक्छ त्यही फ्याँकेकोमा शरम हुँदैन, त्यसैले उठाउनुको लागि शरम हुन्छ।
हजुर
त्यो श्रम नगरौँ र हाम्रो यो देशलाई बनाउनुको लागि हामी सबै एकजुट भएर लागौँ। हाम्रो नेताहरूले भन्छ हाम्रो देश स्विजरल्यान्ड बनाउनु पर्छ भन्छ, तर मुखले मात्रै बनाउँछ, हातले हजुर देखाउँदैन, खालि मुखले मात्रै भन्छ, दुनियाँभर भन्छ।
हजुर हजुर। त बोलीले मात्रै भयो होइन, गरेर देखाएन। हजुर
अब तपाईँहरूले सिलिन्डर बोक्नु पर्दैन, घर घरमा लाइन जोडिन्छ ऊको ग्यासको भन्छ, त्यो मुखले मात्रै गर्छ।
हजुर
त्यो मुखले मात्रै भयो भनेर चाहिँ यो देश त्यत्तिकै रहेको छ। तर अब मुखले नभएर हातले काम गरौँ भन्नु सबैलाई भन्न चाहन्छु, हजुरलाई सबैलाई भन्न चाहन्छु।
हजुर।
र
अनि तपाईँलाई चाहिँ यो धरानका पिता जुन चाहिँ हर्क साम्पाङ अहिले श्रमदान गरेर चाहिँ देश विकास गर्नुपर्छ भनेर अघि बढिरहनु भएको छ नि होइन, उहाँहरूको सोच विचार र उहाँको भिजन चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
हजुर, अब उहाँको भिजन जो छ अब मलाई मात्रै नभएर सम्पूर्ण संसारकै मान्छेहरूलाई राम्रो लागेको छ।
हजुर
यो मलाई एक्लै राम्रो लागेको होइन, उहाँहरूकै कारणले अहिले हामी पनि तराईमा यो सरसफाइ काम सुरु गरेका छौँ।
हजुर हजुर हजुर। उहाँ हिजो तर्रामा सङ्गठन गर्नुभन्दा अगाडि त यो श्रमदान यहाँ थिएन, यो रोड फोहोरै थियो।
थिएन। हजुर
तपाईँहरू पनि यहाँको स्थानीय जनता पनि हेरेर हिँडिरहनु भएको थियो होइन त?
हजुर, एकदम हजुर
जब उहाँ आएर सङ्गठन गरेर जानुभएको भोलिपल्टदेखि चाहिँ यहाँ तर्रावासीले श्रमदान गर्न थाल्यो होइन।
हजुर।
यो भन्नुको मतलब यो हर्क साम्पाङले एक्लै व्यक्तिले मात्र गरेको हो कि यो सम्पूर्ण हाम्रो नेपालीहरूले गर्नुभएको यो चाहिँ?
यो चाहिँ के भनेदेखि नेतृत्व गर्ने मान्छे चाहिन्छ, भन्ने मान्छे चाहिन्छ।
हजुर,
अन्त अब नेतृत्व गर्ने भन्ने मान्छे चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ, थिएन।
हिजोको दिनमा थिएन होइन त?
र अहिले उसले भनेको अनुसार चाहिँ अब हामीले पनि सबैले गर्नुपर्छ भन्ने चाहिँ सबैको मनमा जागेर हामी पनि यहाँनिर लागिराखेका छौँ भन्न चाहन्छु।
हजुर
हजुर,
हजुर। अनि श्रम संस्कृति पार्टी छ जुन चाहिँ माटो चिन्ह, अब यसलाई विजेता गराउनुको लागि, जिताउनुको लागि चाहिँ के गर्नुपर्छ होला?
सबसे ठुलो त विजय गराउनुको लागि हामीले जो छ मुखले होइन काम गरेर देखाउनुपर्छ।
हजुर
जस्तो हर्क साम्पाङजीले आफ्नो विजयको लागि उसले काम देखाएको छ, झाडु पक्रिन्छ, उसले दुनियाँभरको काम गरेको छ र ऊ अगाडि आएको छ।
हजुर हजुर।
त्यसै गरेर हामीले पनि अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ हजुरलाई।
Thank you हजुर।
र आम जनताहरूलाई, अन्तिममा आम जनताहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई यही सुझाव दिन चाहन्छु, आज ठुल्ठुलो विकास मात्रै गरेर हुँदैन, यो सरसफाइ भन्ने पनि एउटा विकास हो। यसले गर्दाखेरि हाम्रो देश, हाम्रो छरछिमेक सफाइ रहन्छ, हामी स्वस्थै रहन्छौँ। त्यस कारण सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु सबै एकजुट भएर सरसफाइदेखि लिएर हरेक काममा अगाडि बढ्ने चाहिँ गरौँ र हाम्रो देशलाई अगाडि बढाउँ भन्न चाहन्छु। हजुर,
हस्, हजुर कति वर्ष पुग्नुभयो बा?
म अहिले 80 वर्ष।
80 वर्ष पुग्नुभयो र पनि अझै श्रमदान गर्नुपर्छ भनेर तपाईँ आउनुभएको छैन त?
हजुर हजुर हजुर, म त योभन्दा 10 वर्ष पहिलादेखि मैले लागेको यो। तपाईँ तराईमा सोध्नु सक्नुहुन्छ, मैले जो छ अब एक दुई पैसा उठ्यो भने यो काम गर है भनेर भन्न चाहन्छु।
हजुर हजुर। 80 वर्ष हुँदा पनि तपाईँ श्रमदान गर्न आउनुभयो, तर यहाँनिर त्यति युवाहरू, जेनजी युवाहरू आउनुभएको छैन, उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म के भन्छु भनेदेखि अब उहाँहरूले देश बनाउने चाहिँ हो भनेदेखि उनले श्रमदानदेखि लिएर हरेक उमा जो छ अगाडि बढ्नुपर्छ, मुखले मात्रै भनेर हुँदैन। अब उहाँहरूले नै अब देश चलाउने भनेर सबैले भनिरहेको छ।
हजुर हजुर
र जेनजी पुस्ताहरूलाई चाहिँ म भन्न चाहन्छु मुखले होइन हातै गर्नुपर्छ र एकजुट भएर काम गर्नुपर्छ। जेनजीहरू पनि अलग अलग छुटेको कुराहरू सुनिन्छ, छुटेको कुराहरू छ, त्यसरी छुट्नु हुँदैन।
हजुर।
एकजुट भएर अगाडि बढ्यो भने बढ्नु सक्छ। तर मैले जेनजीहरूले एउटाले अर्को कुरो भन्यो, अर्कोले एउटा कुरो भन्यो भने चाहिँ त्यो जेनजीहरू फेरि समाप्त हुन जान्छ। हजुर,
एकदम ल, हजुरलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। अनि तपाईँको परिचय पनि म चाहन्छु।
एकदम ल।
हजुर,
मेरो सुरज राई हो हजुर, भोजपुरदेखि हो म चाहिँ, अहिले चाहिँ इटहरी 2 यता शान्ति झोडा बस्छु।
सुरज राई। तर अस्ति पनि मेरो अन्तर्वार्ता त लिएको थियो पत्रकारज्यूहरूले, तर यसो युट्युबमा यसो हेर्छु गर्नु हुँदैन रहेछ।
हजुर हजुर एकदम हुन्छ। युट्युबमा आउँछ, युट्युबमा आउँछ, फेसबुकमा आउँछ, युट्युबमा आउँछ।
हजुर, हो हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर
हजुर जस्तो युवाहरूले यो देश चलाउनुपर्छ, काममा श्रम गर्नु हुँदैन भनेर म हजुरलाई भन्न चाहन्छु।
हस् हस्, धन्यवाद
मलाई पनि सोध्नुहोस् है त्यहाँ दुई शब्द।
Thank you.
हजुर। ल उहाँलाई पनि दुई शब्द ल भन्नुहोस्।
तिमी त उत्तर दिन त सक्दिनँ होला, तर पनि यसो कोसिस गर्छु।
नमस्ते हजुर।
ल यता आउनुहोस् न, यतापट्टि। ए सरी है। ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ म तररा चोकमा छु। तररा मेन चोकमा चाहिँ यहाँनिर श्रमदान भइरहेछ र यहाँनिर हाम्रो दाजुले पनि केही शब्द राख्छु भनेर भनिरहनु भएको छ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छौँ।
आज के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँनिर?
आज हामी तराराको जनताले बृहत रूपमा चाहिँ हामीले श्रमदान हामीले थालेको छौँ।
हजुर,
यो नगरी श्रमदान भनेको चाहिँ एउटा सही बाटो हो। यसले मात्रै देशलाई निकास हुन्छ, उत्पादन श्रमले मात्रै दिन्छ भन्ने कुरो त यो हामीले बुझेर हामीले यहाँ श्रम गर्नु थालेका छौँ।
र कति भयो तपाईँहरूले यो श्रमदान गर्नु थाल्नु भएको अहिले?
देश विकास र निकास दिने भनेको यही हो बाटो।
र कति भयो यहाँ श्रमदान गर्नु थाल्नु भएको तपाईँहरूले?
श्रमदान गरेको हामीले आज एक हप्ता भयो।
एक हप्ता भयो। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँहरूले श्रमदानबाट देश विकास हुन्छ भनेर के नबुझ्नु भएको हो कि?
त्योभन्दा पहिला चाहिँ हामी चाहिँ आफ्नै खेती हामीले बुझेका थियौँ, तर एउटा माध्यम हुँदो रहेछ यो।
हजुर हजुर
अहिले हर्क साम्पाङ हाम्रो धरानको मेयर श्रमपिता जो आउनुभयो, उहाँले सबै अहिले देशभरि नै, यहाँ तरारामा मात्रै होइन, सबै देशभरि अहिले लगाएको छ।
हजुर, देशभरि गरिरहनु भएपछि उहाँले श्रम संस्कृति पार्टी सङ्गठन।
स्फूर्त रूपमा हामीले अघि लागि परेछौँ खुसीको साथमा।
हजुर
आफ्नो कसैले यहाँ निम्ताएर कसैले गरेर आएको होइन, हामी चाहिँ यो कुरा बुझेर आएको छौँ।
हजुर
यतिले मात्रै कुरा बुझेछौँ। अब कुरा बुझाउनुको लागि अब आफ्नो घरमा छेउछाउ छरछिमेकीले एउटा एउटा गरेर चाहिँ सबै हामीले अगाडि बढाएर चाहिँ यहाँ ल्याउनुपर्छ।
हजुर।
तब मात्रै विकास हुन्छ, नभए विकास हुँदैन, सम्भव।
र यो श्रमदानबाट चाहिँ अब भविष्यमा कस्तो कस्तो कुराहरू चाहिँ तपाईँहरूले सोच्नु भएको छ, यसको भिजन के छ? तपाईँहरूले श्रमदान आज यहाँ मात्र गरेर र छोडिदिने हो कि यो तररा चोकलाई मात्र सरसफाइ गरेर छोडिदिनुहुन्छ कि यो बृहत अब इटरीभरि तपाईँहरूले र यो सिङ्गो देश नेपाललाई राम्रो विकास गर्नको लागि अघि बढ्नुहुन्छ, के छ तपाईँहरूको भिजन अब?
यो भनेको अब तलबाट सुरु हुन्छ।
हजुर,
अनि यो हाम्रो यसरी नै तरारामा हामीले बाट सुरु गरेर चाहिँ हामीले बढाउँदै लगेर चाहिँ ठुलो आकारको लिएर चाहिँ ठुलो दायरा बनाएर चाहिँ हामीले इटरी सबै भइसकेपछि फेरि देशभरि गरेर चाहिँ हामी श्रमदान गरेर चाहिँ हामीले विकास गर्ने भन्ने हाम्रो पनि एउटा लक्ष्य छ। त्यो विचारले आफ्नो आफ्नो बुझाइ अनुसार चाहिँ हामी
त्यो लक्ष्य पुरा गर्नको लागि त आम जनता एकजुट हुनु पर्यो नि, व्यक्तिले मात्र गरेर त हुँदैन होला नि त, होइन?
एकजुट एउटा दुईटाले मात्रै, हाम्रो श्रमपिताले मात्रै गरेर हुँदैन। ऊ भनेको एउटा माध्यम हो, त गर्ने भनेको हामीले हो, जनताले हो।
हजुर हजुर
जनताले तब साथ दिन्छ। यो भनेको एउटा मौका अवसर हो। त्यति बेला हामीले यति बेला हामीले चुकाउनु हुँदैन मौका।
हजुर।
र उहाँले जो आउनुभयो मार्ग प्रशस्त रूपमा उहाँले देखाउनु भयो, बाटो उहाँले चाहिँ देखाउनु भयो। अब त्यो बाटोमा चाहिँ हामी हिँड्ने भनेर चाहिँ हामी
र अहिले धरानका पिता हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलिरहँदाखेरि उहाँको माटो चिन्ह जुन चाहिँ झन्डा हामी बनाउँदैनौँ, हामी राष्ट्र झन्डा बोकेर हिँड्छौँ भन्नुभएको छ, यो यसले कतिको तपाईँहरूलाई मन छुन्छ भन्नुहोस् त?
यो भनेको एकदमै उहाँले जो गर्नुभएको भिजन सही छ।
हजुर
झन्डा भनेको चाहिँ के हुन्छ भने मान्छे विभाजन ल्याउँछ।
हजुर
तपाईँको मानिलिउँ एउटा कङ्ग्रेस पार्टी छ भने आधा त्यहाँ विभाजन भएर गयो, एमाले छ भने उता आज विभाजन भएर गयो।
हजुर
यो तपाईँको डिभाइडेड रुल हो।
हजुर
तपाईँको उहाँले जब झन्डा बनाउनु भएन भनेपछि एउटै गोलबद्ध भएर चाहिँ एउटा राष्ट्रिय झन्डामा चाहिँ अहिले त्यसले चाहिँ निकास दिन्छ, त्यसले एक छाता मुनि ल्याउँछ अनि विकासको क्षेत्रमा चाहिँ धेरै ठुलो टेवा पुग्छ भन्ने यो एकदमै सही मलाई चाहिँ लाग्यो।
हजुर, एकदम। अनि यो श्रमदान गरेर चाहिँ होइन देश विकास हुन्छ भन्ने कुरा त धरानका पिताले प्रश्न पारिसक्नुभयो र आम नेपाली जनताले पनि त बुझिसकेको छ।
बुझ्छ
र अब आउने दिनहरूमा चाहिँ तपाईँहरूले श्रमदानबाट के के कुराहरू चाहिँ गर्नुहुन्छ? यही सरसफाइ मात्र गर्नुहुन्छ कि अन्य चिजहरू पनि तपाईँहरूले यस तररा इटरीमा गर्दै हुनुहुन्छ?
यसले त उल्लेखनीय यो ढुङ्गा मात्रै बोकेर तपाईँको बाटो मात्रै बनाएर त्यो हुँदैन। सबै क्षेत्रमा यो चाहिँ तपाईँको उत्पादनदेखि लिएर तपाईँको रोड विकासदेखि लिएर सबै तपाईँको विकास भन्ने कुरो क्षेत्रमा चाहिँ सबैमा विकास हुन्छ।
कुन कुन क्षेत्रमा तपाईँहरू अगाडि बढ्नुहुन्छ? हजुर।
तपाईँको रोड मात्रै, तपाईँको कोदालो मात्रै खनेर हुँदैन, सबै तपाईँको उत्पादन।
र यो अन्त्यमा भन्नुहोस्, जुन विरोधीहरू हुनुहुन्छ यति राम्रो काम गर्दै हुनुहुन्छ धरानका पिता हर्क साम्पाङ र उहाँको टिम, इन्टायर टिमले पूर्वको प्राय सबैवटा क्षेत्र जिल्लामा चाहिँ श्रम संस्कृति पार्टी सङ्गठन लगभग खुलिसकेको छ र खुल्दै पनि छ। र अन्त्यमा चाहिँ विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? यति राम्रो काम गर्दा गर्दै पनि उहाँहरूले विरोध गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो भनेको चाहिँ उनीहरूले बुझेर या बुझेर पनि बुझ पचार हो कि उहाँले चाहिँ विरोध गरिसक्नु भएको छ, गरिराख्नु भएको छ। तपाईँको त्यो मान्छे बातमा यहाँ आउनुको विकल्प छैन। तपाईँको त्यो चेतनाको कमीले पनि हो हर्क साम्पाङलाई विरोध गरेको। यो खै के भन्नु र भनौँ भने त थुप्रै छ, तर उहाँहरूको पनि मन दुख्ला, साह्रै नभनिहालौँ होला है।
हजुर। ल
बातमा आउने थलो भनेको यही हो।
र अन्त्यमा चाहिँ आम दर्शकहरूलाई, हाम्रो यो नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो नागरिकहरूले, सम्पूर्ण देशवासी नागरिकले यस श्रम यो सङ्गठनमा चाहिँ सबै आबद्ध हुनुहोला। यो मात्रै हाम्रो चाहिँ भविष्य उज्यालो हुन्छ र विदेशी आएर चाहिँ यहाँ काम गरिदिँदैन, विकास गर्ने भनेको हामीले नै हो। त्यो जानकारी हामीले यहाँनिर मेहनत नगरेर, श्रम नगरेर, चेतना हाम्रो त्यहाँ नगएर चाहिँ हामी पछाडि परेर त्यसको परिणाम त अहिले हामी भोगिराखेका छौँ नि।
एकदम पक्कै पनि।
त्यसरी चाहिँ बुझ्नु पर्यो।
हजुर। हस्, तपाईँको शुभ नाम?
हजुर, मेरो दिल कुमार राई हो।
कति वर्ष पुग्नुभयो?
म अहिले 60 61 पुगेँ।
ल हस्, धन्यवाद।
ए हजुर, ल।
तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ म इटहरीको यो तररा चोकमा छु, तररा हाइवेमा तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। कसले यो श्रमदान गर्दै हुनुहुन्छ भनेर तपाईँहरू एकदम छक्क परिरहनु भएको छ। ल यतिखेर चाहिँ जब चाहिँ धरानका पिता हर्क साम्पाङले चाहिँ तररामा चाहिँ श्रम संस्कृति पार्टी सङ्गठन गर्नुभयो, त्यस लगत्तै चाहिँ यहाँनिर श्रमदाताहरू चाहिँ यसरी तीव्र गतिमा श्रमदान गर्दै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। त्योभन्दा अघिल्लो समयमा चाहिँ कोही पनि यहाँ तररा चोकमा चाहिँ श्रमदान गर्छु भनेर यहाँनिर कोही पनि आउनुभएको थिएन। जब धरानका पिता हर्क साम्पाङले चाहिँ तररामा चाहिँ 19-20 कि कति अस्ति नै तररा जुन चाहिँ बास्केट कोर्टभित्र चाहिँ त्यो ग्राउन्डभित्र चाहिँ श्रम संस्कृति पार्टी सङ्गठन गर्नुभयो, त्यसपछिको हाम्रो यो श्रमदाताहरूले यहाँनिर तीव्र गतिमा श्रम गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। दर्शक महानुभावहरू हेर्नुहोला, यता मात्र नभएर यतापट्टि पनि हाम्रो श्रमदाताहरू श्रम गरिरहनु भएको छ। के यो पक्कै पनि एक व्यक्ति हर्क साम्पाङले मात्र गर्नुभएको श्रमदान जस्तो मलाई लागिरहेछ, किनभने हिजोको दिनमा यहाँनिर कसैले पनि यहाँनिर फोहोर मैला यस्तो देख्नुभएको थिएन। ताकि अहिले जति पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ उहाँहरूले पनि यो चिजलाई चाहिँ हिजोको दिनमा चाहिँ यहाँ फोहोर छ, यसलाई श्रम गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भनेर उहाँहरू पनि यहाँनिर चिम्मा आँखा पारेर चाहिँ यही बाटो हिँड्नुभयो होला मलाई जहाँसम्म लाग्छ। तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभावहरू, यतिखेर चाहिँ तररा बजार चाहिँ झिलिमिली भएको अवस्था चाहिँ एकदम सरसफाइ भइरहेको छ। धरानका पिता हर्क साम्पाङको टिम सङ्गठन भएपछिको श्रमदान तपाईँहरूले देखिरहनु भएको छ होला। तीव्र गतिमा अगाडि बढिरहेको कुरा तपाईँहरूलाई म जानकारी गराउनको लागि आज म यस ठाउँमा उपस्थित भएको छु। दर्शक महानुभावहरू हेर्नुहोला, यतापट्टि श्रमदान एकदम एकदम तीव्र गतिमा बढिरहेछ। के छ? ठिक छौँ, रनगाउँै रनगाउँ। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हामी यो तररा चोकमा चाहिँ छौँ। यहाँनिर इटहरीका सम्पूर्ण श्रमदाताहरू एकजुट भएर चाहिँ यहाँनिर श्रम गरिरहनु भएको छ। यहाँनिर बा पनि हुनुहुँदो छ सफारी लिएर। तपाईँ पनि श्रमदान गर्न आउनुभएको बा?
हजुर, म श्रमदान गर्नु आएको हजुर। म चाहिँ तपाईँलाई परिचय दिन चाहन्छु।
हजुर
म चाहिँ पूर्व वडा सदस्य, पूर्व किराँत अध्यक्ष, मेरो नाम नागजन राई।
हजुर हजुर हजुर
मैले यो सफाइ कार्यक्रम त 9 वर्ष भयो गरेको र अहिले पनि म चाहिँ सरसफाइमा नसके पनि म यहाँ आएर अरूलाई प्रेरणा दिन्छु, गरौँ है भन्छु, सल्लाह दिन्छु।
हजुर हजुर हजुर। अह, कति राम्रो सोच।
यस्तो भइरहेको छ।
हजुर।
र।